नमस्कार, मेरो नाम गोविन्द गजमेर, मेरो घर सूर्योदय नगरपालिका 12। घटनाको भोलिपल्ट सम्पूर्ण कुरा मलाई थाहा भयो। त्यसपछि मैले मानसिक रूपमा प्रोत्साहन गरिरहेको छु। रणदीप र म बाल्यकालदेखि नै साथीको सम्बन्धको रूपमा मात्र नभई दाजुभाइको रूपमा बाँचिरहेका छौँ। म आफै उसको सकारात्मक विचार, व्यवहार, सामाजिक र विभिन्न धार्मिक कर्मबाट प्रभावित हुने मान्छे, तर आज त्यही मान्छे आत्महत्याको प्रयाससम्म पुगेको कुराले म हतोत्साहित र निरुत्साहित भएको छु र त्यसपछि सम्पूर्ण रूपमा यसलाई म सहयोग गरिरहेको छु।
हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ।
यो चाहिँ मेरो विगत 35 वर्ष पुरानो घर र केही वर्ष अगाडि विविध समस्याको कारणले, आवश्यकताको कारणले गर्दाखेरि यो नयाँ घर बनाएको र सम्पूर्ण महानुभावहरूलाई नयाँ घरको आवश्यकताहरूको बारेमा स्पष्ट पार्न चाहन्छु। यो विगतको पुरानो घर चाहिँ यो तल्लो ताला र माथिल्लो ताला गरेर दुईटा कोठा मात्रै छ हैन। र यो तल्लो ताला चाहिँ हाम्रो दैनिक कर्मदेखि लिएर हाम्रो वार्षिक हुने सांस्कृतिक धार्मिक कर्मदेखि लिएर खाद्यान्न व्यवस्थापन हैन, अनि पाहुना संस्कारदेखि लिएर हरेक कुरामा यहाँ मुनि त व्यस्त रहने। र यो माथिल्लो ताला छ जुन, यो ताला चाहिँ लगभग मान्छेको टाउको पनि ठोकिन्छ र यो माथिल्लो तलामा चाहिँ सम्पूर्ण परिवारहरू सुत्नेदेखि लिएर हरेक कुराहरू व्यवस्थापन गरिरहेको खण्डमा हैन। अघिल्लो समय जुन अप्ठ्यारोपनहरू थिएन र जुन हामी बढिराख्दाखेरि, हामी शिक्षित भइराख्दाखेरि जब मैले चाहिँ एउटा के महसुस गरेँ भने मेरो तिनजना दिदीहरू हुनुहुन्छ, त दिदीहरूले चाहिँ आफ्नो संवेदनशीलता जस्तो मासिक महिनावारीको कुरादेखि लिएर हरेक कुरालाई व्यवस्थापन गर्न कठिनाइ भइरहेको खण्ड एकतिर थियो। र मेरो जब जेठी दिदीले बिहे गरेपछि चाहिँ घरमा पाहुना पात आउने कुरा भयो होइन, एउटा भेना आएपछि एउटा ससुरा ज्वाइँदेखि लिएर सासू ज्वाइँदेखि लिएर साली भेना सालादेखि लिएर सबै एउटा खिचडीको रूपमा अव्यवस्थित रूपमा सुत्नुपर्ने बस्नुपर्ने बाध्यात्मक एउटा वातावरण पछाडि मैले घरको आवश्यकता महसुस गरेर मेरो आफ्नै पहल कदमीमा मैले एउटा आर्थिक स्रोत व्यवस्थापन गर्ने माध्यमलाई वित्तीय संस्था मार्फत यो गरेर चाहिँ अहिले नयाँ घर बनाएको छौँ। त्यो कुराले पनि आर्थिक समस्यालाई एकदमै ठेलेको छ, त्यसलाई समस्या बढाएको छ। नमस्कार, म रणदीप राई, इलाम जिल्ला सूर्योदय नगरपालिका 13 पोखरी टोल वासी। आज म हजुरहरूकोमा चाहिँ एउटा मेरो व्यक्तिगत सहयोग अपिललाई लिएर उपस्थित भएको छु। सबैभन्दा पहिला त तपाईँहरूलाई मेरो व्यक्तिगत र मेरो पारिवारिक पृष्ठभूमिबारे जानकारी गराउनु पर्ने हुन्छ। मेरो परिवारमा चाहिँ हाल 8 जनाको पारिवारिक सदस्य छौँ, जसमा मेरो हजुरबा हुनुहुन्छ, मेरो बुवा आमा, मेरो 2 दिदीहरू र मेरो एकजना दाई र मेरो एकजना भाइ गरेर हामी अहिले 8 जनाको परिवार सदस्य छौँ। र मेरो सहयोग अपिललाई लिएर तपाईँहरूलाई सबैभन्दा पहिला मेरो विगतदेखि नै एउटा प्रसङ्ग जोड्न चाहे। मेरो परिवारको आर्थिक धरातललाई हेर्दाखेरि चाहिँ निकै नै कमजोर, निकै नै समस्या भोग्नु पर्यो। बाल्यकालदेखि आर्थिक उपार्जनको क्षेत्रमा काम गर्नुपर्ने बाध्यात्मक परिस्थिति थियो। त्यो बीच मैले पढाइलाई धेरै समय दिन नसके पनि माध्यमिक तहको पढाइलाई ठिकै रूपमा पास गरेको छु। र यो बीच विभिन्न कमाउनै पर्ने बाध्यताको कारणले गर्दा कामहरू ढुङ्गा मुढादेखि लिएर दाउरा, हली खलासीदेखि लिएर मिस्त्री जस्तो विभिन्न कर्महरू गरि नै रहे। त्योबाट आर्थिक उपार्जनको कुराहरूले घरको आर्थिक कुराहरूलाई व्यवस्थापन गरिरहेको थियो। र पछिल्लो समय त्यही बीच आफ्नो भविष्यलाई व्यवस्थित गर्नका लागि जागिरको क्षेत्रहरू, सशस्त्र पुलिस, आर्मी र वन विभाग र मार्केटिङको यो लगायत विभिन्न क्षेत्रहरूमा मैले प्रयास गरिरहेँ, त्यो क्षेत्रमा मेहनत गरिरहेँ। तर त्यो मेहनत र त्यो प्रयासबाट चाहिँ मैले हरेक कुराबाट असफलता प्राप्त गरिरहँदाखेरि चाहिँ मेरो पारिवारिक आर्थिक अवस्था कमजोरीकै कारणले गर्दाखेरि आर्थिक आयको रूपमा म कमजोरी भइराख्दा ममा निराशा छाइरहेको बेलामा म परिवारको मेरो अभिभावकहरूबाट म आलोचित भइरहेको समय जुन अवस्था थियो, त्यो अवस्था सँगसँगै फेरि पछिल्लो समय स्वास्थ्यमा विभिन्न समस्याहरू आयो। मिर्गी, नेपालीमा क्षयरोग भनिन्छ, पाइल्सदेखि लिएर अनि यो पिनासदेखि लिएर हरेक कुराहरू मैले भोगिरहँदाखेरि उपचारको क्रममा विविध आर्थिक खर्चहरू भइरहेको बेलामा झन् धेरै परिवारमा म प्रतिको असन्तुष्टि, आलोचना बढिरहेको बेलामा मलाई धेरै बुझ्ने जानकार र मैले गर्ने हरेक कर्ममा प्रोत्साहन गर्ने मेरो एकजना आफन्त दाई हुनुहुन्छ, जो चाहिँ अहिले कोरियामा कार्यरत हुनुहुन्छ।
उहाँ दाइले चाहिँ स्थानीय क्षेत्र सूर्योदय 13 को सुके पोखरी तपाईँहरू पनि जान्नुहुन्छ होला, त्यो क्षेत्रमा चाहिँ आपतकालीन रूपमा संवेदनादेखि लिएर प्रमाणपत्रदेखि लिएर एउटा पासफोटोसम्मको व्यवस्था भोगिरहेको त्यहाँ एउटा फोटो स्टुडियो र एउटा सानो स्टेसनरी आवश्यकताको औँल्याउँदै त्यहाँ एउटा फोटो स्टुडियो र एउटा सानो स्टेसनरी खोल, म आर्थिक रूपमा सहयोग गर्छु भने उहाँले भन्नुभएको कुराले गर्दा उहाँदेखि म प्रोत्साहन भएर चाहिँ म 3 महिना दसैँ अगाडि 3 महिना मैले इलामको माङमालुङ कम्प्युटर सिस्टममा बेसिकदेखि एडभान्स कम्प्युटर ट्रेनिङ लिएँ र ट्रेनिङ सम्पन्न गरिसकेपछि म जब घर फर्केँ र आर्थिक उहाँले सहयोग गर्ने कुरा जुन निश्चय हुँदाहुँदा पनि मलाई केही समय लाग्ने भन्ने कुरा र तैँले उतै व्यवस्थापन गरेर आपतकालीन रूपमा व्यवस्थापन गरेर काम गर्दै गर र म तँलाई पछि अवश्य पनि दिने हो भन्ने विश्वस्त गराउनु भयो। र म फेरि घरमा आइराख्दाखेरि चाहिँ मेरो घरको पारिवारिक अवस्था व्यवस्थापन गर्न मलाई त्यो व्यवसायको कुराले मलाई अप्ठ्यारो पर्ने हुँदाखेरि मैले आफ्नै बारीमा विभिन्न स्रोत साधनहरू हेरेँ, घाँस दाउराहरूको कुराहरू हेरेँ र यही कुराहरू व्यवस्थापन गर्दाखेरि मेरो लगानी पनि सुरक्षित हुने र मेरो उत्पादन पनि छिटो हुने कुराले गर्दा व्यावसायिक पशुपालन गर्ने क्षेत्रमा म अगाडि बढेर म यता आपतकालीन ऋण मैले 1 लाख जति लिएर यहाँ आफ्नो स्थानीय गाउँको अङ्कलसँग लिएर मैले काम लगातार थालिरहेँ। जसरी कामकै बिचमा मैले उत्पादन छिटो होस् भनेर सुँगुर तत्कालै मैले एउटा सुँगुर खोर बनाएर सुँगुर 4वटा बाख्रा पनि हाल लगाइरहेको छु। र यो बिच काम गर्दै गर्दाखेरि फेरि एउटा चुनौती आयो कि उहाँ जुन मलाई आर्थिक सहयोग गरिदिन्छु भन्ने जुन दाई हुनुहुन्थ्यो उहाँले चाहिँ फेरि विभिन्न उहाँ समस्याहरूको रूपमा देखाएर हेनतेन भनेर आर्थिक सहयोग गर्न म असक्षम भएँ भन्ने कुरा आइराख्दाखेरि चाहिँ म अहिले आर्थिक चुनौतीमा गएँ कि म अप्ठ्यारोमा गएँ कि हरेक कुराहरू अव्यवस्थित भइरहेको छ। मैले सर्वप्रथम त व्यवसाय गर्नको लागि भौतिक संरचनाहरू चाहियो। त्यो संरचना निर्माणको लागि सबैभन्दा सुरुमा मैले खर्च गरिहेर्दाखेरि मैले विभिन्न बाँसहरू किनेँ, रुखहरू किनेँ, आफ्नो भन्दा टाढो जङ्गलहरूबाट रुख लिइरहेको छु। बाँसहरू अव्यवस्थित रूपमा छ, बनाउँदै गरेको संरचनाहरूको निर्माण गर्न लागेको संरचनाहरू बेवारिसी अवस्थामा छ। र मैले पारिवारिक आर्थिक उपार्जनको स्रोतलाई मैले अलैँची खेतीलाई विस्तार गरिरहेको छु। त्यो अलैँचीमा पनि मैले पानीको असुविधा छ, हिउँदामा पानी सुक्छ र त्यो पानी सिँचाइलाई पनि व्यवस्थित गर्नका लागि मैले खाडी खनेँ, होइन, खाडी खनेर त्यहाँ पानी जम्मा गर्ने व्यवस्थापन गरिराखेको बेलामा अब त्यो पाइपहरू किन्ने मसँग आर्थिक स्रोत नभएको बेलामा जुन मैले लिएको ऋण पनि यही मङ्सिर महिनाभित्रमा तिर्नुपर्ने एउटा बाध्यात्मक अवस्था छ र त्यो बाध्यात्मक अवस्थालाई टार्नको लागि पनि मसँग अहिले कुनै पनि एउटा आर्थिक स्रोत संसाधन नभएको कारण
जीवनदेखि धेरै धेरै नै थाकेर म मुर्दा भएको, तिमी आज हेर म मुर्दा भएको, तिमी आज हेर। जीवनदेखि धेरै धेरै नै थाकेर म मुर्दा भएको, तिमी आज हेर।
मेरो आमा बुवाहरू वृद्ध हुनुहुन्छ र निर्वाहमुखी कृषि पेसामै आबद्ध भइराख्दाखेरि चाहिँ आयको स्रोत केही पनि रहेन। र दोस्रो आर्थिक आयको स्रोतलाई हेर्दाखेरि मेरो कान्छी दिदी वैदेशिक रोजगारमा हुनुहुन्छ, कतारमा हुनुहुन्छ। एउटा चेलीको सम्पूर्ण आयको स्रोतको हिसाब किताब खोज्ने अधिकार पनि रहँदैन, किनभने छोरी मान्छेले माइतबाटै आफ्नो भविष्यहरू आएर जानुपर्ने कुराहरू पनि होला, उहाँको बचतको कुराहरू होला, त्यो फाल्टो कुरा रह्यो, त्यहाँबाट पनि धेरै आर्थिक यो व्यवस्थापनको कुराहरू रहँदैन। र मेरो आर्थिक आयको पक्ष दाजु छ मेरो, ऊ जेसिबी अपरेटरको काम गर्छ, डोजर चलाउँछ। ऊ चाहिँ कस्तो छ भने फेरि उसको चाहिँ एउटा गुणस्तरीय जीवनयापन खुवाइपियाइ र सहर बसाइले गर्दाखेरि घरमा आर्थिक सहयोगको धेरै पाटो रहेन। र मेरो अरू भन्दाखेरि निर्वाहमुखी गरेको खेतीपातीदेखि लिएर हरेक कुरा भयो र अलैँचीको कुराहरू अहिले नै उत्पादन दिने अवस्थामा छैन। र उत्पादन दिँदाखेरि पनि मेरो मैले भने नि, मैले जुन घर बनाउँदाखेरि लिएको ऋणहरू को विभिन्न किस्ताहरूलाई तिर्ने व्यवस्थापनहरूको कुरा दोस्रोपट्टि रहँदै रहँदाखेरि पनि मैले जब घर पनि मैले आफ्नै जिम्मेवारी लिएर आवश्यकता हो भनेर मैले नै आफ्नो पक्षबाट मैले आफै जिम्मेवारी उत्तराधिकारी लिँदै बुवाको नामको जग्गालाई मैले धरौटीमा राखेर जब मैले वित्तीय संस्थाबाट ऋण लिएँ त्यो कुरा अझै पनि परिवारले आर्थिक सङ्कट तैँले नै गर्दा हो भन्ने खालको एउटा दोषारोपण भइरहेको छ सम्पूर्ण परिवारको सदस्यहरूबाट। र यो दोस्रो कुरा रह्यो, म यसरी व्यवसाय गर्छु भन्ने कुरामा पनि जब व्यवसाय गर्छु भन्ने कुरा म सम्पूर्ण रूपमा म जिम्मेवार छु, म आफै गर्छु भनेर गरिराख्दाखेरि चाहिँ जब आर्थिक सङ्कटको कुरालाई लिएर मैले परिवारको अभिभावकहरूलाई भनिराख्दाखेरि चाहिँ जब आलोचित भए, यो सम्पूर्ण कुराहरूको मानसिक असन्तुलनताले गर्दाखेरि म आत्महत्यासम्मको प्रयास गरिराख्दा
यो दुष्प्रयासपछि म आफै आत्मआलोचित भएर घरको कोठाबाट निस्कनेसम्म आत्मविश्वासको कमी भइरहेको बेला आज मलाई मेरो साथीले मानसिक प्रोत्साहन गरिरहेको छ। लाखौंको स्वास्थ्य उपचार र वर्तमान अवस्थामा पनि 8-10 हजारको औषधि खर्चबीच आफ्नो आर्थिक पक्षलाई कति पनि कमजोर नसम्झिने, आर्थिक समस्याहरूबीच आर्थिक अभावको कारण उपचारमा आएको समस्याहरू समाधानको लागि दिएको योगदानदेखि समाजमा सकारात्मक विकासको लागि बालबालिकादेखि वृद्ध र विभिन्न धार्मिक सांस्कृतिक कर्मदेखि न्यायिक प्रशासनिक खबरदारीमा कति पनि कमजोर नहुने आत्मविश्वास, आफ्नो असफलतामा कमजोर हुन दिनु हुँदैन भनेर आर्थिक अभावले व्यक्तिको असफलतालाई रोक्न नसक्ने कुराहरूको उदाहरणहरू एक एक रुपैयाँ सहयोग सङ्कलन गरेर पाइलट बनेका दिपेन्द्र घिसिङदेखि आफ्नो आत्मकथाको किताब बेचेर देश बनाउने महावीर पुनको सफलतालाई सम्झाउँदै मेरो साथीले मलाई भन्छ, आफ्नो असक्षमतामा मागेर खाने तर सास रहेसम्म बाँच्ने आत्मविश्वास राख्नुपर्छ भन्दै मैले गरेको गल्तीहरू पनि औल्याउँदै मेरो साथीले मलाई भन्छ, विदेश र व्यापारको कुरामा लाखौं सापटी र ऋण दिने नेपाली समाजमा तैँले बाख्रा, कुखुरा, सुँगुर पाल्ने कुरातर्फ फर्किएपछि त्यो मान्छेले आफ्नो लगानीको असुरक्षा सम्झिएर तँलाई पैसा नदिने भयो। साथीको यो कुरा सुनेर मैले पनि मेरो अभिभावकहरूले मलाई वैदेशिक रोजगारमा गरिरहेको करकापको कुरा सम्झिँदै निराश भइरहेको छु। तर देश र आफ्नै माटोमा केही काम गरेर आफ्नै देशमा स्वरोजगार हुने आत्मविश्वास र मेहनतहरू आर्थिक समस्याको कारण मर्न नदिने मेरो कुरामा अरूको आर्थिक असक्षमतामा मागेर मृत्युको मुखबाट बचाउने मान्छे त आफैले आफ्नो आर्थिक समस्याको कारण मर्ने कुराले आफ्नो विगतदेखि वर्तमान अवस्थासम्म समाजमा भएको अस्तित्व र लेखिएको इतिहासहरू मेट्नुको सट्टा तैँले पनि पैसा मागेरै भए पनि ऋण तिर्नु र आफ्नो योजनाको कामहरू गर्नु भनेपछि साथीको कुरालाई सम्झिएर मेरो अस्तित्व र इतिहास मेट्न नदिन र मेरो सफलताको कथा सम्पूर्ण मनकारी नेपाली दाजुभाइ, दिदीबहिनी र बुवा आमा सबै मिलेर लेख्ने भनेर यो 10 रुपियाँको पेन बिक्री मार्फत आज आर्थिक सहयोग भन्दा ठूलो मानसिक प्रोत्साहनको लागि सहयोगको हात फैलाएर आएको छु। विश्वास गर्छु यो 10 रुपियाँको पेनलाई 10 भन्दा माथि 50, 100, 300, 500, 1000 तपाईहरूको मूल्याङ्कनको आधारमा मेरो सफलता र मानसिक प्रोत्साहनको लागि यो पेन खरिद गरी मैले मूल्य गुमाइसकेको मेरो जीवनलाई अमूल्य बनाइदिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
कति सस्तो जीवन, कति सस्तो मान्छे, जताततै देख्छु मान्छे माथि मान्छे, सयौं पेट मारी माघाउने मान्छे, अबलालाई दुख्दा मरमाउने मान्छे, ढाकेर थाके यो कालो मुटुलाई म जन्मेकै भेषमा, मलाई आज हेर म मुर्दा